गाइस, आज चाहिँ हामी दोभानेसम्मको यात्रा जाँदैछौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले पहाडे खोला। हेलो लिम्बू भाइ, के छ खबर?
हजुर सेवारो।
अहिले तामाङ भाइ, तिमी अहिले कुन ठाउँमा छौ भन्देऊ?
साल्पा सिलिचुङ्ग साल्पा पोखरी।
ल ठिक छ, अब हामी साल्पा पोखरीमा चाहिँ आयौँ, तर जोडी साल्पाको सिलिछो डाँडामा चाहिँ चढ्न नपाइएको दुःख व्यक्त गर्दौ भाइ अलिकति।
के गर्नु हजुर, हामी हाम्रो आफ्नै बाध्यताले होइन, अर्काको परदेशीको जिन्दगी।
ल ठिक छ, हामी परदेशीको जिन्दगी चाहिँ घुम्न आएको छौँ आज साल्पा सिलिछो भन्ने ठाउँमा। साल्पा पोखरी चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू यो हो। अनि सिलिछो डाँडा भनेको चाहिँ तपाईँहरूले पछाडि देख्नु हुँदै थियो, यो माथिको चाहिँ सिलिछो डाँडा हो। भोजपुरको सबैभन्दा अग्लो हाइटमा भएको डाँडा। यसमा चाहिँ हामी जान सकेनौँ, थोरै टाढा भए पनि सकेनौँ। आज चाहिँ हामी पोखरीमा मात्रै भ्रमण गर्दैछौँ। हेर्न सक्नुहुन्छ तपाईँले पोखरी। उहाँ पर चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो दोस्तीहरू। उहाँहरू चाहिँ हाम्रो कमान्डर अघि अघि हिँड्नु हुँदैछ भने हामी चाहिँ पछि पछि लागेर हिँड्दैछौँ। उहाँहरूले हामीलाई बाटो देखाउनु हुँदैछ। साथीहरू, सिलिचो डाँडा माथि हो, साल्पा पोखरी चाहिँ यहाँ देख्नु हुँदैछ।
के हो दाइ, पुलिस भएर के हो? भागिहाल्दैछ हौ।
तपाईँको नाम के हो? कहाँ हिँड्नु भएको? अनि अर्को बहिनीको नाम के हो? फेदी हिँड्नु भएको? कतिमा पढ्नुहुन्छ? 2मा। यो बाटो हामी मासतिर जाँदा कहाँ पुगिन्छ? हजुर, साल्पा पोखरी। हिँडाइ अनुसार आज पुगिन्छ, नभएदेखि भोलि पुगिन्छ। हस्, धन्यवाद, राम्रोसँग पढेर आउनुहोस्। ए ल, धन्यवाद। ल राम्रोसँग पढेर आउनु ल, ठुलो मान्छे बन्नुपर्छ। हस्, ओके, बाई गरिदिनु, बाई। Okay, miss you.
पछि दुध फाट्छ अनि त्यसबाट छुर्पी बनाउँछ। अनि मै ए अनि यसमा हाल्नुपर्छ।
हजुर,